चम्मा थुम्मा याम्मा खम्मा भनेर बोल्ने गरिन्छ, तर यो चाहिँ छोटकरीमा हो, अर्थात् सर्टकटमा बोलेको हो। यसको डिटेल कस्तो हुन्छ भन्ने कुरा जान्नको लागि आउनुस् लेसनभित्र घुसेर हेरौँ।
कि केचम आ अथवा कि केचम वा भनेको चाहिँ के तपाईँ रोटी खानुहुन्छ भनेको। कोही कोही ठाउँमा कि केचम आ भन्छ, कोही कोही ठाउँमा फेरि कि केचम वा यसरी भन्ने गरिन्छ। यो दुईटा मध्ये जुन चाहिँ सजिलो लाग्छ त्यही भन्ने हो। के भनेको रोटी। अब बोल्दाखेरि फेरि छोट्याएर यसलाई फेरि यसरी भन्ने गरिन्छ, कि केचम्मा, चम्मा भाषा, त्यो चाहिँ चम आ अथवा चम वा यसको छोटकरी रूप हो। चम्मा, कि केचम्मा छोट्याएर बोलेको। त्यति मात्र होइन, कि केचम अथवा कि केचमु यसरी पनि भन्ने गरिन्छ। कि चा थुम आ अथवा कि चा थुम वा भनेको चाहिँ के तपाईँ चिया पिउनुहुन्छ भनेको। कि चा थुम आ भन्छ कोही कोही ठाउँमा, कोही कोही ठाउँमा फेरि कि चा थुम वा भन्छ। छोट्याएर बोल्नु पर्यो भने फेरि कि चा थुममा यसरी भन्ने गरिन्छ। कि चा थुममा, थुम आ अथवा थुम वा को छोटकरी रूप हो थुम्मा। कि चा थुममा, त्यति मात्र नभनिकन कि चा थुम अथवा कि चा थुमु यसरी भन्ने गरिन्छ। यो रातोमा दिएको चाहिँ सबै छोटकरी रूप हो, बोल्दाखेरि मात्रै प्रयोग गर्नुहोला, लेख्दाखेरि पाइन्न है। कि पास्ता खोम आ अथवा कि पास्ता खोम वा भनेको चाहिँ के तपाईँ पास्ता मन पराउनुहुन्छ भनेको। कि पास्ता खोम आ भन्छ कोही कोही ठाउँमा, अनि फेरि कि पास्ता खोम वा यसरी भन्ने गरिन्छ कोही कोही ठाउँमा। अब छोटाएर बोल्नु पर्दाखेरि फेरि कि पास्ता खोममा यस्तो हुन्छ। खोममा, खोम आ अथवा खोम वा को छोटकरी रूप हो खोममा। कि पास्ता खोममा, यति मात्र नभनिकन कि पास्ता खोम अथवा कि पास्ता खोमु यसरी पनि भन्ने गरिन्छ।
सेन्टेन्स स्ट्रक्चर अर्थात् वाक्य संरचनामा ध्यान दिनुहोला। नेपालीमा अगाडि के लागेको छ त्यसो भन्दैमा हामी तमुहरू अगाडि तो लगाउँदैनौँ, अनि फेरि अङ्ग्रेजीमा पनि वाट लाग्दैन, तिनीहरूले डु लगाउँछ। Do you like pasta यसरी। अनि हामी गुरुङ भाषामा अगाडिपट्टि न डु लगाउँछौँ न तो लगाउँछौँ, बरु आ अथवा वा लगाउने गर्छौँ, त्यो पनि वाक्यको अन्तिममा। कि पास्ता खोम आ अथवा कि पास्ता खोम वा। अन्य भाषाबाट ट्रान्सलेट गरेर तमु भाषाको सेन्टेन्स बनाउन खोज्दाखेरि यस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ, किनभने कुनै कुनै अवस्थामा दुई अलग अलग भाषाहरू आपसमा मेल खाँदैन। कुनै भाषाको भन्ने तरिका अर्कै हुन्छ, कुनै भाषाको भन्ने तरिका छुट्टै हुन्छ।
किङनी प्रे याम आ अथवा किङनी प्रे याम वा भनेको चाहिँ के तपाईँ मसँग जानुहुन्छ। किङनी प्रे याम आ अथवा किङनी प्रे याम वा यसलाई छोटाएर बोल्नु पर्यो भने फेरि किङनी प्रे याममा, याममा भनेको चाहिँ याम आ अथवा याम वा को छोटकरी रूप हो। ngani प्रे भन्नुको सट्टामा ngani बालो यसरी पनि भन्न मिल्छ मसँग भन्नुपर्दाखेरि। छोटाएर बोल्दाखेरि हेर्नुहोस् त, किङनी प्रे याममा यति मात्र नभनिकन किङनी प्रे याम अथवा किङनी प्रे यामु यसरी पनि भन्ने गरिन्छ है बोल्दाखेरि छोटकरीमा हो। कि भन्न छुइ खम आ अथवा कि भन्न छुइ खम वा भनेको चाहिँ के तपाईँ भोलि यता आउनुहुन्छ। कि भन्न छुइ खम आ भन्छ कोही कोही ठाउँमा, अनि फेरि कोही कोही ठाउँमा फेरि कि भन्न छुइ खम वा यसरी भन्ने गरिन्छ। छोट्याएर बोल्दाखेरि फेरि कि भन्न छुइ खममा भन्छ। खममा भनेको चाहिँ खम आ अथवा खम वा को छोटकरी रूप हो। कि भन्न छुइ खममा यति मात्र नभनिकन कि भन्न छुइ खम अथवा कि भन्न छुइ खमु यस्तो पनि हुन्छ है बोल्दाखेरि। ngala चुगुदी मुइ बिम आ अथवा ngala चुगुदी मुइ बिम वा भनेको चाहिँ के मलाई अलिकति पैसा दिनुहुन्छ। चुकुदी अथवा चुकुदे भनेको चाहिँ अलिकति अथवा थोरै। ngala चुकुदी मुइ बिम आ भन्छ कोही कोही ठाउँमा, अनि फेरि कोही कोही ठाउँमा फेरि ngala चुकुदी मुइ बिम वा यसरी भन्ने गर्छ। छोट्याएर बोल्नु पर्यो भने फेरि ngala चुकुदी मुइ बिममा, बिममा भनेको चाहिँ बिम आ अथवा बिम वा को छोटकरी रूप हो। ngala चुकुदी मुइ बिममा यति मात्र नभनिकन ngala चुकुदी मुइ बिम अथवा ngala चुकुदी मुइ बिमु यसरी पनि भन्ने गरिन्छ।
यसरी छोटकरी रूप अनि विस्तृत रूप दुवैलाई समेटेर तमु भाषा सिकाउँदै जाने हो भने सिक्नेहरूले सजिलैसँग सिक्नेछन्।